ल
पालिका गाउँको।
एकदमै सहज र सरल तरिकाले चाहिँ हाँस्दै मुस्कुराउँदै गर्नुभएको छ। काम राम्रो र स्पष्ट रूपमा गर्दै हुनुहुन्छ। जे होस् आफ्नो नेपालको दुःख चाहिँ लिएर विदेशमा आर्थिकहरू कमाउने हिसाबले जाँदै हुनुहुन्थ्यो।
यता पनि यता पनि
अनि हाम्रो एकदमै यहाँ देख्न सक्नुहुन्छ चर्चित एकदमै दाँतले ऊ एक बोरा सिमेन्ट उचाल्नुहुन्छ ऊ। एकदमै यस्तो बलवान र बलिष्ठ मान्छे हामीले देखेको छैनौँ, तैपनि आज यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। एक बोरा सिमेन्ट चाहिँ उहाँले दाँतले उचालेर चाहिँ ऊ माथि राख्नुभयो छतमा टक्क लाएर। अनि अहिले उहाँ चाहिँ हतार हतार टाल्दै हुनुहुन्छ। हाम्रो जे होस् भिनाले सेफ्टी अफिसरको जे होस् पद पाए तापनि उहाँले जे होस् आफ्नो भूमिका चाहिँ सहजै तरिकाले निर्वाह गर्नुभयो। अनि आफ्नो नेपाल फर्किआइसकेपछि उहाँले आर्थिकहरू कमाएर ल्याए नि उहाँ कहिले पनि ठुलो फर्केर बस्नु भएन।
फोटो देखाउनु एकछिन।
यी हाम्रो गाउँघरमा बिल्डिङ बनाउँदै हुनुहुन्छ। अनि बिल्डिङ बनाएर उहाँले आर्थिक पैसा लिए तापनि उहाँले जे सहज तरिकाले चाहिँ काम गर्नका लागि सरल बनाउनु भएको छ। र एउटा हाजिरा लिए पनि जे होस् काम गरेर एकदमै सजिलो बनाइकन काम गरिराख्नु भएको छ।
त्यो चाहिँ कामहरू हो।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो बुट्टा एकदमै गाह्रो छ, तैपनि उहाँले एकदमै सहज तरिकाले सजिलो तरिकाले फटाफट काम गर्दै हुनुहुन्छ। उहाँ धेरै मेहनतिलो नि हुनुहुन्छ जे होस्।
त्योभन्दा लामो
अनि यहाँ मात्रै होइन, तपाईँहरूले यता साइडतिर नि देख्न सक्नुहुन्छ। यहाँ जे होस् एकदमै मिलाएर एकदमै राम्रोसँग बुट्टा काटिराख्नु भएको छ। हजुरहरूलाई यो बुट्टाहरू मन पर्यो भने, यो जे होस् प्लास्टरहरू मन पर्यो भने यस्ता कन्ट्याक्टहरू हजुरले धेरै सम्पर्क राख्न सक्नुहुनेछ। अनि सम्पर्कमा हजुरहरू आउनुभयो भने उहाँहरूले चाहिँ एकदमै यस्तो कामहरू चाहिँ सरल तरिकाले सहज रुपियाँमा नै सबैलाई घाटा नपर्ने तरिकाले गर्नुहुनेछ।
मेरो च्यानलको नाम
अनि एकदमै चञ्चले अवस्थामा रहेको यहाँ हाम्रो एकजना चौधरी दाई भन्ने हुनुहुन्छ, उहाँ चाहिँ कुचो लाउँदै हुनुहुन्छ, पुरा झाडु सफाइ गर्दै हुनुहुन्छ। उहाँ चाहिँ एकदमै प्लास्टर गर्दै जानुहुन्छ, एकदम बिगार्दै जानुहुन्छ, अनि फेरि क्लियर पनि गर्नुहुन्छ। यो कस्तो खालको प्लास्टर गरेको होला त तपाईँहरूले? यो कमेडी खालको पनि छन्, ओ कुचु कुचु गरिरहेछन्, ठिकै छ। उहाँको यो एउटा के भनौँ समय बिताउने टाइम पास हो कि न सरसफाइ गरेको हो कि, उहाँ चाहिँ एकदम मिस्त्री भएर पनि कुचो समाउन चाहिँ साह्रै अगाडि बढ्नुहुन्छ। ल एउटा यहाँ जम्मा चारवटा बुट्टाहरू, तिनवटा बुट्टाहरू हामी देख्न सक्छौँ। दुईवटा चाहिँ फिनिसिङ भइसकेको छ र एउटा चाहिँ हुँदैछ।
आजको चाहिँ फाइनल दिन हो।
आजको चाहिँ एकदमै यो घर प्लास्टर गरेर बुट्टा हानेर बुट्टाको चाहिँ फाइनल दिन हो। अनि।